Welcome back to my channel. I'm back to my channel after a long, long time, and I'm super excited about this video because in this video we will be opening the envelope of my diploma. I will give this honor to my parents to open my diploma. So this is what the envelope looks like. It is all sealed.
Says, do not fold.
Yeah, do not fold.
Yes.
So we will just take out this tab.
Yubi!
There we go.
Yay!
There it is.
Actually,
Oh, yeah!
So here is finally my diploma.
Actually, we are so happy.
And this is my associate's degree that I got in my community college. I got it 2 years ago, but I had just kept it. Now I want to give this special time to my parents so they can say whatever they want to say. So let's hear from them.
हुन्छ, जय मसीह।
जय मसीह।
अनि सबैजनालाई धन्यवाद।
अनि नमस्ते।
मण्डली परिवार अनि हाम्रो आफ्नो आफन्त सबैजनाले मेरो नानीको लागि प्रार्थना अनि आशिष दिनुभयो। जुन चाहिँ हामीहरू मैले जुन पढ्न सकिनँ मेरो इच्छा हुँदा हुँदै पनि, र मेरो जुन पढ्नुपर्ने मैले पढ्नु मन लागेको कुराहरूमा चाहिँ मेरो नानीहरूले, मेरो दुईटा नानीले पढेर पुरा गरेको छ अनि मेरो इच्छा एकदमै पुरा भएको छ। परमेश्वरलाई एकदमै एकदमै हृदयबाट धन्यवाद दिँदछु अनि म अति नै आभारी छु मेरो मण्डली, मेरो आफ्नो आफन्त, सगा सन्तान र सबैजनालाई फेरि पनि धन्यवाद भन्दछु मेरो नानीको लागि प्रार्थना गरिदिनु भएको लागि। अनि यो आज मेरो नानीले उन्नति हासिल गरेको छ। Thank you भन्न चाहन्छु सबैजनालाई। अनि मेरो डार्लिङले पनि भन्नु गइरहेको छ।
म पनि एक दुईवटा कुरा भन्न चाहन्छु है।
अनि हामी अति नै
मेरो छोरीले एकदमै गरेको परिश्रमको फल चाहिँ हाम्रो अगाडि है हाम्रो नानीले दिएको छ। एकदमै परमेश्वरलाई धन्यवाद दिँदछु। अनि मेरो आफ्नो आफन्तले पनि है सबैले प्रार्थना गरिदिनु भएको एकदमै धन्यवाद है। हाम्रो इच्छाहरू पुरा भएको छ, हाम्रो सपनाहरू पुरा भएको छ।
यस,
छोरीको लागि चाहिँ म एकदमै प्राउड भन्दा पनि महा प्राउड भएको छु होइन।
परमेश्वरलाई अति नै।
अनि किनभने मलाई त आमा बाउले मलाई पढाउनु भएको, मेरो छोरी एकदमै म ठुलो मान्छे बनाउँछु भनेर मलाई मेरो आमा बाउले पढाउनु कोसिस गर्नुभएको थियो। तर मै चाहिँ पढ्नु है अब मन नपरेको भनौँ कि खोइ के हो, अल्छी भनौँ कि के हो, मैले चाहिँ पढिनँ। पढिनँ भन्दा भुटानमा 2 क्लास पढेँ, त्यही पनि अब राम्रो पढिनँ होइन।
Bye.
अनि आमा बाउलाई मैले यस्तो भन्थेँ, विशेष गरी मेरो आमालाई के अरे पैसा माग्थेँ, म तपाईँले पैसा दिनुभयो भने मात्रै म स्कुल जान्छु भन्थेँ है। 1 रुपियाँ दिनु भन्थेँ पहिला, अनि त्यहाँबाट तँलाई 1 रुपियाँ भनेर कुट्नुहुन्थ्यो। अनि 8 आना 8 आना 4 आना यस्तो यस्तो गर्दै है, 8 आना दिनु 4 आना दिनु भन्दै हिँड्थेँ।
5 पैसामा
अनि लास्टमा चाहिँ म 10 पैसामा चाहिँ जान्थेँ।
10
10 पैसामा चाहिँ हाम्रो त्यति बेलाको उमेर अब मतलब त्यति बेलाको समयमा 10 पैसाको चाहिँ त्यस्तै 10वटै गोली मिठाई आउँथ्यो होइन।
पैसा
पढ्नु भने चाहिँ यति भारी लाग्ने त्यस्तो थिएँ। पढ्नु मौका पाइ पाइ पनि मेरो आमा बाउले पढाउँदा पढाउँदै पनि म आफै हेलचेक्रे भएर है। मेरो बाबाको नाम चाहिँ कर्णबहादुर दर्लामी। मेरो बाबाले चाहिँ मलाई भन्नुभएको अहिले एकदमै म हो रहेछ पछाडि पछुतो खाएँ क्या, पढ पढ छोरी, त भोलि पर्सि पस्ताउँछस् भन्नुहुन्थ्यो। अनि पस्ताउँछ भने चाहिँ के हो भन्ने भइरहेको थियो। अहिले कति कुराहरूमा अब पश्चाताप खाइरहेको छु होइन। आमा बाउले चाहिँ नभएको कुरा चाहिँ भन्दैन रहेछ, नभएकै कुरा भन्नु हुँदो रहेछ। आमा बाउको कुरा नसुन्नाले अहिले म एकदमै रिग्रेट भएको छु। अनि जति पनि नानीहरू तिमीहरू पढ्दै गरेको नानीहरू एकदमै तिमीहरू पढ्नु, हाई स्कुल सकेर मात्रै काफी छैन।
पढ्दै गरेको नानीहरूलाई
हाई स्कुल सकेर घरमा नबस्नु नानीहरू, कोसिस गरेर नानीहरूले एकदमै हार्ड वर्क गर्नु। अलिक साल हार्ड वर्क गरेको फल चाहिँ असल मिठो फल हुनेछ।
मिठो हुन्छ।
कलेज पढेर आफ्नो हातमा डिप्लोमा छ भने चाहिँ हामी जस्तो कम्पनीमा दुःख गर्नु पर्दैन। नानीहरू अफिसमा बसेर सजिलैसँग पैसा कमाएर तिमीहरूको लाइफहरू ब्राइट गर्नु सक्छौ नानीहरू। मेरोबाट चाहिँ इन्करेज एकदमै गर्दछु।
म जति पनि पढ्दै गरेको नानीहरूको लागि म भन्न चाहन्छु। अनि पढ्दै गरेको नानीहरूले कति आमा बाबाहरूले बुझ्दैन, कति साह्रो पर्छ पढ्नु भनेर नभन्नु।
हामी आमा बाउ, हामी प्यारेन्ट्सलाई पनि त्यत्तिकै चित्त दुखिरहेको हुन्छ। जब नानीहरूले अहिले उन्नति, जुन चाहिँ नानीहरूले अहिले डिग्री थाप्छ नि, नानीहरूले डिग्री थापेर त्यो सफलता पाएको भन्दा पनि आमा बाउलाई अति नै अति नै ठुलो सफलता पाएको हामीलाई फिल हुन्छ। त्यसले गर्दा नानीहरूले जुन बेला हस्टेलमा दुःख गरेर पढेको हुन्छ, त्यति बेला चाहिँ आमा बाउको आशिष, आमा बाउको याद, त्यो सबै कुरा नानीहरूसँगै जोडिएको हुन्छ। सो नानीहरूले पनि कहिल्यै पनि यो नसम्झिनु कि मेरो आमा बाउले मलाई यति पढ पढ भनेर यति यो गर्नु छ, बुझ्नुहुन्न, कति साह्रो पर्छ पढ्नु भनेर नभन्नु। तर हामीलाई पनि त्यत्तिकै मनमा पिर अनि मनमा त्यत्तिकै चिन्ता फिक्री हुन्छ आफ्नो नानीहरूको लागि। र सबैजनाको नानीहरूले, सबैको नानीले राम्रो पढिदियोस्, यसरी नै डिप्लोमा हासिल गरोस् अनि जीवनमा अगाडि बढोस् भनेर म कामना गर्दछु। अनि हाम्रो खुमाले इन्जिनियर कोर्स सकेको छ, अब डिप्लोमा हातमा आइसकेको छ। She is now electrical engineer. र परमेश्वरलाई अति नै अति नै धन्यवाद।
अलिकता फेरि म पनि भन्न चाहन्छु है, यो डिग्री चाहिँ नानीले पाएको, अहिले मलाई यस्तो महसुस लागिरहेको छ कि यो डिग्री चाहिँ नानीले पाएको होइन, तर हामी दुईजना आमा बाउले पाएको हो। मेरो माइती परिवारमा पनि अनि मेरो हस्बेन्डको परिवारमा पनि टिचरसम्म चाहिँ अब भएको छ पढेर होइन, तर मेरो नानीले इतिहास हाम्रो पुस्ता पुस्ता, मेरो श्रीमानपट्टि अनि मेरो माइतीपट्टिको पुस्ता पुस्ता एउटा इतिहास नै बनाएको छ, इतिहास नै रचेको छ। मेरो नानी इन्जिनियर भएको छ, अफिसियली इन्जिनियर भएको छ। मेरो यो खुसीको सीमै छैन। अब भन्ने क्या, अब के भएँ भन्ने, अब यो डिग्री हामीले ओपन गर्दाखेरि अब एकदमै स्पिच नै मेरो लेस भइरहेको छ होइन। मेरो नानीले यति साह्रो आमा बाउलाई प्राउड बनाएको छ कि मेरो हृदयबाट है, हृदयबाट म एकदमै मेरो नानीलाई म thank you for this diploma for us भन्दछु।
एकदमै धन्यवाद।
Thank you, God bless you नानी।
I love you, मेरो नानी।
Yay! So yeah, this is all for today's video. I hope you guys enjoyed watching today's video and got some encouragement. Actually, this is not my achievement, but this is all of our achievement, and this is biggest blessings of my God and my entire family and my church. So I am super thankful for their prayers. And if you have not subscribed to my channel yet, please go ahead and subscribe it and also hit that bell notification.
Ding dong.
Yeah, that's the sound.
Yeah.
So you get notified every time I post a new video. I apologize for posting video so late, yeah, for so long, for taking so long, because yeah, things were going in our family and I was just resting and just staying in peace, I would say, to figure things out. So yeah, I'm just glad that I'm back again and I'm back to posting new videos, and I'm super excited that all of you guys are here. I value each and every one of you. Thank you very much for watching once again. So yeah, now I'll be signing off. I'll see you all in my next video. Until then, please take care, stay safe, stay warm. It's super cold outside. Don't go anywhere. Don't get slipped on the icy snow. Just stay home as much as you can and take care of your health and spend a lot of time with your family and friends. So I'll see you guys next time. Bye-bye.
Bye-bye.